नमस्ते, मेरो नाम राहुल शाह। म अस्ति अब यो हाम्रो जेनजी प्रोटेस्ट भएको विषयमा म केही बोल्न चाहन्छु। त्यसमा मेरो सानो एउटा योगदान थियो भनौँ होइन। अब तपाईँहरूले धेरैले याद गर्नुभयो होला, अस्ति देवानिवासमा त्यस्तो हुँदाखेरि मैले शेरबहादुर देउवा सरलाई त्यहाँबाट हेल्प गरेको थिएँ होइन। अब मेरो पास चाहिँ अब नामथानमै भएको कारणले गर्दाखेरि अब हामी त्यहाँ ठाउँमा पुग्यौँ, अब त्यो के कसो भइरहेको रहेछ भनेर हेर्नु गयौँ। त्यहाँ पुग्दाखेरि चाहिँ अब म एक्कासी अब यताउति भएर म उहाँको बेडरुमसम्म पुगेँ। उहाँको बेडरुममा पुग्दाखेरि चाहिँ अब उहाँको टाउको फुटिसकेको थियो, म्यामको पनि टाउको फुटिसकेको थियो होइन। रगतै रगत भएर अब उहाँ अलिकति बेहोस हुने कन्डिसनमा पुगिसक्नु भइसकेको थियो। अनि हुन्छ नि त एउटा ह्युम्यानिटीको नाताले होइन, अब त्यसरी ज्येष्ठ नागरिकहरूलाई त्यसरी पिटेर त भएन नि त। त्यो एउटा पिसफुल प्रोटेस्ट थियो, अब जे हुने थियो भइसकेको थियो होइन। हामीले लिगली वेमा जाने कुरा गरेको थियौँ, त्यो भएन। अब कसले के के गर्यो त्यो हामीलाई थाहा भएन होइन। तर त्यहाँ त्यस्तो देख्दाखेरि चाहिँ त्यहाँ मैले मानवता चाहिँ त्यस्तो साह्रो देखिनँ क्या, हुन्छ नि त। त्यत्रो मान्छेहरू थियो होइन, प्रायः सबजना अब त्यहाँ पिट्ने सिट्ने टाइप नै थियो। दुई चारजना चाहिँ हो हेल्प पनि गरिरहेको थियो नि होइन। तर त्यो दुई चारजनाले गर्नु नसकेको कारणले गर्दाखेरि अनि म नि अब त्यस्तो देखेपछि मलाई नि मेरो नि मानवता जाग्यो, मेरो प्रिन्सिपलले दिएन त्यसो त्यत्तिकै छोडेर जानुलाई होइन। त्यसपछि अनि मैले उहाँलाई माथिदेखि अब तलसम्म झारेँ। त्यसपछि हाम्रो आर्मीसँग कन्ट्याक्ट भयो। अनि आर्मीसँग कन्ट्याक्ट हुँदाखेरि चाहिँ नि आर्मीहरूले हामीलाई जे जे इन्स्ट्रक्सनहरू दिनुभयो, हामीले त्यसकै रूपमा अब यता वालमा भर्डिङ सर्डिङ लगाएर बोकेर उहाँलाई बाहिर निकालिदियौँ होइन। अब त्यसपछि चाहिँ म घर फर्किँदाखेरि चाहिँ अनि कुराहरू डिफ्रेन्ट आयो क्या। अब मान्छेहरूले तैँले किन बचाइस् त भन्ने कुराहरू होइन, तैँले अब त्यहाँ त्यत्रो अर्बौँ खर्बौँ पैसा थियो तैँले लिएर बचाइस् किन भन्ने कुराहरू होइन। अब म बेडरुमसम्म पुगेको मान्छे हो, मैले त्यत्रो पैसा देख्दा नि देखिनँ होइन। हो बरु मान्छेहरूले अब पैसा बोकेर गएको चाहिँ पछि मैले न्युजमा देखाए हो, कति अब दुई चारजनाले लिएर गएर मैले आफ्नो आँखाले पनि देखाए हो होइन। अब त्यहाँ मान्छेहरूले अब त्यहाँको अब सामान भाँडाकुँडा यताउति नाना थरी चाहिँ अगाडिदेखि नै लिएर गइरहेको थियो। उहाँको घरमा जे जे सामान थियो सबै प्रायःले मान्छेहरूले लिएर गइरहेको थिए। त्यहाँ पिस पोर्ट्रेट भन्दा नि त्यहाँ लुटपाट जस्तो भइरहेको थियो क्या एक किसिमले भन्ने नै हो भने चाहिँ होइन। तर त्यो जस्तो अब त्यो प्राय मान्छेहरू अब कति झ्याप पनि थिए होइन। अब त्यो जेनजीको आन्दोलन भन्यो, त्यहाँ अब कति मान्छेहरू जेनजी पनि थिएनन् क्या। अब हामीले अब जेनजीलाई बुझ्ने तरिका अब यतिदेखि यति एजसम्म भन्ने हो होइन। तर त्यहाँ त्यस्तो थिएन, कतिहरूले मिसयुज गरिरहेको थिए होइन। तर मैले त त्यस्तो गरेँ होइन नि त, एउटा ह्युम्यानिटीको नाताले होइन मैले उहाँलाई सेभ गरेँ हो होइन। मेरो प्रिन्सिपलले पनि दिएन, एउटा त्यो मानवताको कर्तव्य नै हो क्या। त्यो ज्येष्ठ नागरिकलाई त्यसरी हेल्प, ज्येष्ठ नागरिकलाई मात्र चाहिँ होइन, अरू जसुकै भइदियो भने नि हेल्प गर्नु एउटा हाम्रो कर्तव्य नै हो होइन। त्यही माथि अब त्यसरी नै पिटेर नि सबै थोक हल हुन्छ भने त होइन, यो ल किन बनायो र त्यो सबै एकैचोटि सबलाई एकै पिटेरै गरे ठिक हुन्छ होइन। तर त्यो त अब राइट वे होइन। त्यसैले मैले त्यो हेल्प गरिदिएँ। तर मान्छेहरूको सोच चाहिँ बचाउनु नहुने टाइपको थियो होइन। अब त्यस्तो होइन, मलाई त्यो कुरा मैले बचाएर मलाई केही रिग्रेट छैन होइन, मलाई राम्रै गरे हो जस्तो लाग्छ होइन। अब कति मान्छेहरूलाई चाहिँ अब के लाग्छ जस्तो, मैले चाहिँ राइट नै गरेँ जस्तो लाग्छ।